अमेरिकन सत्ताधारीहरू, अमेरिकन सेनाहरू यहाँ ल्याउने जुन योजना बनाइरहेका छन् यसको विरुद्धमा सम्पूर्ण सचेत नागरिकहरू लाग्नुहुनेछ भन्ने एउटा कुरो आशा गर्दै मेरो पनि त्यही यसमा म लाग्नेछु। म रगतको खोलो बगाउन परे पनि म पछि हट्ने छैन। म 60 वर्षको भएँ, मैले धेरै विश्वको अध्ययन गरेको छु, धेरै ठाउँको गरेको छु। आज एउटा श्रीलङ्काले यही एमसिसीको विरुद्धमा सत्तामा छलफल गरेर एमसिसीलाई फिर्ता गरेको छ भने हाम्रो देशमा किन फिर्ता गर्न सकिँदैन? यो कुन स्वार्थमा यिनीहरू डुबेका छन्? यी नेताहरू कुन स्वार्थमा डुबेका छन्? सडकमा आदरणीय जनसमुदायहरू के अरे सिंहदरबारबाट थुतेर सडकमा जुत्ताको माला लगाएर हिँडाउन सक्नुपर्छ। आदरणीय जनसमुदायहरू यदि त्यो पास गर्छन् भने तपाईँ हामी जुत्ताको रगतको माला, जुत्ताको माला लगाउन तयार हुनुपर्छ। रगतको खोलो बगाउन म पनि तयार छु भन्ने प्रण गर्दै बिदा हुन्छु। हस्त अभिवादन, जय मातृभूमि।
हस्त धन्यवाद। अब म सम्पूर्ण सहभागी साथीहरूलाई हामी केही समय यो नारा जुलुस गर्दै तल सनराइज ब्याङ्कसम्म जुलुससहित जानेछौँ। त्यसको लागि चाहिँ हामीलाई साथ दिनुहुन त्यो किनारमा जसले हामीलाई हेर्नु भएको छ, माथिबाट पनि हेर्नु भएको छ, उहाँहरू एकछिन 10 मिनट हामीसँग साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको 10 मिनटको समयले यो एमसिसी खारेज हुन्छ, त्यस कारणले केही समय साथ दिनुहुन नडराइकन लाज नमानिकन तल आउनुहोला, किनकि नेपालको झन्डासहित छौँ हामी, यो देशको लागि गरिएको कार्यक्रम, त्यसैले सहभागी भइदिनु होला। यो नारा चाहिँ एमसिसी खारेज गर, लकडाउन मुर्दाबाद भन्ने नाराको साथ आउनुहोस्, आउनु सबजना पछाडि आउनुहोस्, पछाडि आउनु होला सबैजना। यो ब्यानरभन्दा पछाडि सहभागी छुट्याइदिनु होला, युवा साथीहरू पछाडि आउनुहोस्, सबैजना सबैजना। ल एमसिसी मुर्दाबाद, लकडाउन मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। सबैले लकडाउन उल्लङ्घन गरौँ, उल्लङ्घन गरौँ, उल्लङ्घन गरौँ। लकडाउनमा घरमा थुन्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रघाती एमसिसी चाहिँदैन, देश साट्न पाइँदैन, डलरसँग देश साट्न पाइँदैन, राष्ट्रघाती एमसिसी खारेज गर, लकडाउन मुर्दाबाद, जनतालाई घरमा थुन्न पाइँदैन, राष्ट्रघाती एमसिसी मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद, राष्ट्रघाती एमसिसी मुर्दाबाद, नेपाली भूमि फिर्ता गर, अमेरिकन साम्राज्यवाद मुर्दाबाद, विदेशी दलाल होसियार, होसियार होसियार, विदेशी दलाल नेपाल छोड, नेपाल छोड, नेपाल छोड, विदेशी दलाल नेपाल छोड, नेपाल छोड, नेपाल छोड, दलाली तन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, राष्ट्रघाती एमसिसी चाहिँदैन, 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 राष्ट्रघाती एमसिसी चाहिँदैन। अट्ने छैन।
एमसिसी खारेज यदि सरकारले गर्दै गरेन, मानौँ तपाईँहरूले हिजो पनि भन्नुभइरहेको थियो अब गरेन भने हामी सिंहदरबारतिर लाग्छौँ, के तपाईँहरूको अन्तिम यात्रा हिजो गङ्गबु आज जालपाचोक हुँदै अन्तत सिंहदरबारमा पुग्छ?
अनि यो एमसिसीलाई अनुमोदन गर्ने मूल चाहिँ जिम्मेवारी नै सरकारले लिएको कारणले सरकार बस्ने सिंहदरबार हो, होइन कि नेताहरूको घर घर गएर आक्रमण गर्नु पर्यो, त्यो तयारी पनि हामी गर्न सक्छौँ।
हजुर,
किनभने यो एमसिसीको पैसा जनताको भोट बटुल्ने अनि एमसिसी पैसा गर्दैछौँ आन्तरिक रूपमा, त्यो त विस्फोट भएपछि त्यो हामी चाहिँ बोलेर भन्दाखेरि पनि परिणाम देखाउने मान्छे हामी चाहिँ, किनकि आज देख्नुभयो तपाईँले परिणाम, किनकि हामी जनताको चाहिँ साथमा बोल्ने मान्छे, जनताको आवाज बोल्ने मान्छे हामी।
तयारी गर्न सक्छौँ कि गर्दैछौँ?
त्यस कारणले चाहिँ जनताको तागत लिएर हामी जुनसुकै बेला जे पनि गर्न सक्छौँ, त्यो होसियार रहन म यो दलालीहरूलाई चाहिँ के चुनौती दिन चाहन्छु।
दिल्लीरामसँग मैले प्रश्न गर्न चाहेँ। दिल्लीराम सर, तपाईँ हामीले जति विरोध बावजुद गरे पनि तपाईँले हेर्दै हुनुहुन्छ संसदले अगाडि बढाइरहेछ गतिविधि, यो अगाडि पास गरेरै छोड्ने भयो भने, बुँदाहरू चेन्ज गरेर पास गर्ने भने हाम्रो अर्को नेक्स्ट स्टेप के हुनेछ?
अनि बुँदा चेन्ज हुँदैन। बुँदा चाहिँ तपाईँको हुबहु अक्षरशः चाहिँ परिपालना गर्नुपर्छ भन्ने चाहिँ शर्त छ त्यहाँ। त्यसो भए उनीहरूले यो चाहिँ संशोधनका कुरै हुँदैनन् र जस्तो यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ यिनीहरूले चाहिँ चोर बाटोबाट चाहिँ नि यिनीहरू चाहिँ त्यो अनुमोदन गराउन सक्छन्। तर मलाई चाहिँ मैले पाएको सूचना के पनि छ भन्दाखेरि त्यहाँभित्रै पनि तपाईँको चाहिँ नि पूर्व एमाले माके जुन माओवादी केन्द्र छ त्यहाँका 80% केन्द्रीय सदस्यहरू एमसिसीको विपक्षमा छन् र म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफ्ना चाहिँ नि नेतृत्व जो जो हुन् यिनीहरूको चाहिँ नि सबै छर्लङ्ग बुझिसक्नु भएको छ, यिनीहरू को हुन् र कोबाट परिचालित छन् भन्ने कुरो। तसर्थ तपाईँहरू अब चाहिँ नि पार्टीमा रहने कि यो राष्ट्रमा रहने, विद्रोह गरेर अब सडकमा आउनु।
तपाईँहरूलाई चाहिँ यी दलालहरूले भोलि चाहिँ लोभ लाग्दो हामीलाई सांसद बनाउलान्, मन्त्री बनाउलान्, अब नेपाली जनताले बनाउँछन् तपाईँहरूलाई। देश र जनताको पक्षमा आउनुहोस्, आवाज बुलन्द गर्नुहोस्, सडकमा आउनुहोस्। सडक सङ्घर्ष नि अन्तिम एउटा विकल्प हो। र अर्को कुरो म आग्रह गर्न चाहन्छु सम्पूर्ण चाहिँ व्यापारी व्यवसायीहरूलाई, तपाईँहरूले चाहिँ नि ब्याङ्कबाट लोन लिनु भएको छ, जुन व्यापार व्यवसायमा लगानी गर्नुभएको छ, 73 दिन भइसक्यो लकडाउन, के तपाईँहरू चाहिँ अब के सडक साफ हुने विचार छ कि अब चाहिँ यो अपराधीहरूका विरुद्ध सङ्गठित भएर चाहिँ आफ्नो उद्योग व्यापार व्यवसाय सञ्चालन गर्ने? हरेक नेपाली नागरिकलाई म आग्रह गर्न चाहन्छु, अब चाहिँ लकडाउनको उल्लङ्घन गरौँ, हरेकले गरौँ। किन भन्दाखेरि यो लकडाउन समस्याको समाधान होइन।
अनि यो उल्लङ्घन गरे पछाडि यो भाइरल फैलिएर मान्छे मऱ्यो भने जिम्मेवार को?
जिम्मेवार म हुन्छु। नेपालमा कोरोना लागेर मरेको एउटा मात्र व्यक्ति मेरो अगाडि ल्याउनुहोस्।
अनि अहिलेसम्म मरेका मान्छे जो एकजना बहिनी हुनुहुन्थ्यो, यी मर्नुभयो, उहाँ चाहिँ के भएर मर्नुभयो होला?
ए तेरिका, तपाईँलाई अहिले टेस्ट गऱ्यो भने तपाईँलाई पनि देखाइदिन्छ कोरोना, मलाई गरौँ मलाई पनि देखाउन सक्छ, किनभने मिसिनै त्यस्तो ल्याएको छन् यिनीहरूले। नक्कली मिसिनले तपाईँको चाहिँ सक्कली कोरोना परीक्षण गर्छ। अब चाहिँ कोरोनाका विरुद्ध मात्र, यहाँ सुन्नु, सरकारका विरुद्ध, एमसिसीका विरुद्ध मात्र होइन, कोरोनाका विरुद्ध पनि अब लड्ने हो। यसरी थुनिएर चाहिँ संसार चल्दैन। कोरोनालाई हामी कति जित्न सक्छौँ, कोरोनाले अथवा हामीलाई कति जित्न सक्छ? अब यो चाहिँ सङ्घर्ष गर्दै अगाडि बढ्ने हो। लड्नेहरू लड्दै गर्छन्।
भनेपछि कोरोना सबैमा छ, हरेक मान्छेमा छ कोरोना, तर यो नक्कली मिसिनको कारणले।
सुन्नु न तपाईँ, सुन्नु मेसिनै यिनीहरूले चाहिँ नि, किनभने नेपाली जनता त नेपाली जनता हुन सकेनौ नि त।
हजुर
तपाईँको भन्दा म काङ्ग्रेस, म चाहिँ एमाले, म माले, म चाहिँ राप्रपा, म फलानु, म ढिस्कानु भनेर गयो। खै नेपाली जनता पहिले नेपाली जनता बन्न सकौँ न, पहिले आफूले आफूलाई चिनौँ
हजुर, होइन काङ्ग्रेस एमाले मात्रै भनेन नि त, जनताले त राजावादी पनि भने नि त, त्यसलाई पनि नछुटाउनु न।
भन्दैछु त। त्यही भन्नु त, कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही चाहिँ राप्रपा, कोही राजावादी, कोही माओवादी, कोही खाओवादी, यसरी हुँदैन।
हजुर
यो राष्ट्र तपाईँ हामी सबैको हो, यो राष्ट्र नेपाल हो, हामी नेपाली हौँ भन्ने भावना चाहिँ राख्ने कि नराख्ने?
हजुर,
कोरोनाले केही बिगार गर्दैन। कोरोना भन्दा पनि ठुला भाइरस त यो चाहिँ नि सदनमा बस्ने अपराधीहरू छन्। यिनीहरूका विरुद्ध चाहिँ हामी निस्किने कि ननिस्किने सडकमा अब सङ्घर्ष गर्न? तपाईँको चाहिँ के हुन्छ भनेदेखि अब यो थुनिँदा थुन्दा थुन्दा मान्छे डिप्रेसनमा जान सक्छन्, आत्महत्याका घटनाहरू बढ्न सक्छन्।
21 जना भइसकेको हामीसँग तथ्याङ्क आइरहेछ।
हो, कोरोनाले कति 8 जना भन्यो होइन, आत्महत्याले 21 जना भने पछाडि यो लकडाउन उल्लङ्घन गर्ने कि अब तपाईँको चाहिँ गुम्सेर आत्महत्यातिर चाहिँ नि प्रोत्साहन गर्ने जनतालाई?
हजुर,
त्यसो भए उनीहरूले हुँदैन। यो कोरोनाले केही विकार गर्दैन। कोरोनाभन्दा ठुला भाइरस भनेको यी दलहरू हुन्। यी अपराधीहरूका विरुद्ध त जनतामा निस्किनै पर्छ। कोरोनाले कुन नेपाली जनतालाई कहाँ असर के पऱ्यो ल मलाई बताइदिनुहोस् तपाईँहरूले। होइन, यो गलत हो, यो अफवाह फैलाइएको हो। यो चाहिँ पशुपतिनाथको देश हो, यो बुद्धको देश हो, यो चाहिँ भृकुटी सीताको देश हो र बाबा गोरखनाथको देश हो। यो कुरा बुझ्नु भएन? अनि यस्तो ठाउँमा तपाईँको कोरोनाको चाहिँ त्राइमाम देखाएर जनतालाई चाहिँ घरभित्र थुनेर चाहिँ यहाँ मुलुक लुट्ने र जनता चुस्ने खेलमा चाहिँ जो जो अपराधीहरू सक्रिय छन् यिनीहरू त कठालो समेटेर सडकमा फाल्नै पर्छ, नत्र तपाईँ हाम्रो चाहिँ भविष्य सुनिश्चित छैन।
म एउटा प्रश्न गर्न चाहेँ, यहाँले कठालो भन्दै जाँदा एमसिसीको विरोध गर्दाखेरि कहिले मण्डला, कहिले जल्पाचोक, कहिले गङ्गबुमा म आफैले पनि इन्टरभ्यू लिँदैछु, तर तपाईँले विरोध गर्दै गरेको मान्छे राष्ट्रपतिलाई 1 करोडको कार्पेट चाहिएको छ, 75 लाखको जिमखाना, हिजो मात्रै 6 नम्बर प्रदेशमा सभामुखले 2 करोडको गाडी।
हजुर हजुर।
अब यो मात्रै होइन, तपाईँ हामी जो जे बिजनेस गर्दैछौँ, बिजनेस ठप्प छ, सारा नेपालै बन्द छ, सरसापट गरेर चाहिँ ट्याक्स तिरेन भनिसक्यो त सरकारले तपाईँलाई।
अनि साबण कसले दिने रे? महाकाली बेचेर खाने को को हुन्? हिजो धर्म बेचेको पैसा कोसँग छ? भर्खर अरुण नदी बेचे यिनीहरूले पैसा, यिनीहरू सबैले सीमित चाहिँ एलिट वर्गले चाहिँ कुम्ल्याउने। अनि तपाईँ हामीले चाहिँ कहाँबाट ऋण? अब हेर्नुहोस्, यही अवस्था रह्यो भनेदेखि अबको हप्ता 10 दिन पछाडि अर्को विकराल रूप आउँदैछ।
जस्तो
तपाईँको चाहिँ मान्छेले चाहिँ खाना पाएन भने के गर्छ? जसको घरमा जे छ पहिले अनुरोध गर्छ, माग्छ। पाएदेखि त ठिकै छ, त पनि मागेका दिनले मागेर चाहिँ कति दिन खाने? अनि लुटपाट सुरु हुन्छ, यहाँ चोरी डकैतीका घटनाहरू वृद्धि हुन्छन्। कुरा बुझ्नु भएन? किनभने बम पड्केर केही हुँदैन, बन्दुक पड्केर केही हुनेवाला छैन। गरिब जनताको चाहिँ पेट पड्किन थालेपछि स्थिति त भयावह हुन्छ। अर्जुनजी,
एउटा प्रश्न तपाईँ र मेरो एउटा औपचारिक कुराकानीमा तपाईँले भन्नुभएको थियो, आज मर्नेको सङ्ख्या हस्पिटलबाट हिजो पशुपतिमा जति लास डढाइन्थ्यो, आज हस्पिटल बन्द भए पछाडि त्योभन्दा बढी लासहरू देखियो। यसको अलिकति प्रशंसा गरिदिनु, अलिकति प्रशंसा होइन व्याख्या गरिदिनु।
यो के हो भन्दाखेरि जुन लुटेका मुलुक लुटेका चाहिँ पैसाहरू जति छन् नि यिनीहरू अपराधीहरूसँग, यहाँ त चाहिँ हजार लाखको कुरो होइन, करोडका पनि हिसाब हुन छोडे कमाउनिस्टहरूका। र यिनीहरूले चाहिँ जुन लुटेका छन् पैसा, जुन भ्रष्टाचार गरेका छन्, त्यो पैसा चाहिँ यिनीहरूले चाहिँ निजी क्षेत्रमा जस्तो अस्पतालहरूमा लगानी गरे। जो मान्छे बिरामी छ, बिरामीलाई चेक जाँच हुँदैन त्यहाँ।
र विशुद्ध के हुन्छ भने त्यो भ्रष्टाचारीहरूले चाहिँ भ्रष्ट गरेर चाहिँ अपवाददेखि बाहेक केही केही चाहिँ वैधानिक पैसा पनि होला, तर अधिकांश चाहिँ यो निजी क्षेत्रका अस्पताल भनिएका यी अवैधानिक पैसाद्वारा चाहिँ सञ्चालित छन् र अधिकांश यिनै चाहिँ काङ्ग्रेस र कम्युनिस्ट भन्ने चाहिँ र केही खिया लागेका मण्डलीहरूसँग चाहिँ रहेको अकुत सम्पत्ति त्यहाँ चाहिँ यिनीहरूले लगानी गरेका छन्।
हजुर, खिया लागेको मण्डलले चाहिँ को अलिकति त्यसलाई प्रश्न पार्दैन?
जो राजतन्त्रको चाहिँ नारा लिन्छ र गणतन्त्रको सरकार चलाउने, त्यो नाम नभनौँ न, नाम किन भनिरहनु पर्यो?
कमल थापा होइन, यहाँ
म यति भनेपछि बुझ्नुपर्छ तपाईँहरू जतिको मान्छेले, जसले चाहिँ राजतन्त्रको
हजुर हजुर हजुर,
हामी त बुझ्छौँ, तर सर्वसाधारणले कसरी बुझ्ने?
एजेन्डा लिएर गणतन्त्रको सरकार चलाउने जो जो हुन् ती सबै खिया लागे मण्डली वर्गमा पर्छन्।
मेरा मित्रले सोध्दै हुन्छ, हामी त बुझ्छौँ
हजुर,
हामी त बुझ्यौँ होइन, हामीले
होइन।
यति भनेपछि बुझिसक्नुहुन्छ, आम सर्वसाधारण जनताले पनि बुझिसक्नु भएको छ, होइन बुझिसक्नु भएको छ जनताले पनि।
बुझिरहेछौँ, तर हाम्रो क्यामेराले देखाइरहेछ कि कसरी बुझ्ने, जनता सर्वसाधारणले कसरी बुझ्ने, स्पष्ट पारिदिनुहोस् न।
त अब एमसिसी पनि लगभग लगभग कुनै हिसाबले फेलर गरौँला, नयाँ नक्सामा पनि हामी प्रवेश हुनेछौँ होइन?
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने यो एमसिसीको चाहिँ बहुआयामिक पक्षहरू छन्। जस्तो श्रीलङ्काले तपाईँको चाहिँ नो गरिदिइसक्यो होइन, यसलाई चाहिँ अस्वीकार गर्यो र तपाईँको चाहिँ मङ्गोलियाले स्वीकार गरेको छ।
हजुर
यो वरिपरि यो चिन घेर्ने रणनीति हो। र एमसिसीको चाहिँ अन्तिम चाहिँ पक्ष भनेको चाहिँ भारतले चाहिँ स्वीकार गर्नुपर्छ भन्ने कुरो जुन बुँदामा राखिएको छ नि त, अब भारत चाहिँ मक्ख पर्या होला र भारतले के बुझ्नुपर्छ भनेदेखि आज चाहिँ नेपाललाई चाहिँ दुरुपयोग गरेर चिनका विरुद्ध गतिविधि सञ्चालन गर्ने हो भने भोलि चाहिँ तपाईँको चाहिँ भारतलाई त 50 टुक्रामा विभाजन गरिदिन्छ,
हजुर, चौथो बुँदामा यसको एमसिसीको सबैभन्दा खतरनाक, अब धेरै नराम्रा छन् जस्तो बौद्धिक सम्पत्तिमा हाम्रो हाबी हुने हाम्रो भनाइ, तर योभन्दा घातक एक दुईवटा सब्जेक्टहरू छन् जस्तो एमसिसी र एमसिसीको कानुन नेपालमा आउँदै गर्दा यदि बाज्यमा नेपालको कानुनसँग बाज्यमा अमेरिकी कानुन हाबी हुने, what is this? यो भनाइको के हो?
हाबी हुने भयो।
यो त घातक होइन र?
भनाइको मतलब म भन्दैछु त, त्यो भन्नुको तात्पर्य के हो भने यहाँ रहेका जति पनि चाहिँ खनिजहरू छन् नि, बहुमूल्य अनमोल चाहिँ खनिजका भण्डारहरू छन् कि, जस्तो त्यहाँ गणेश हिमालको रुबी, अब त्यो हामीले देखेका छैनौँ, यी दलालले त देख्दैन, अन्धा भए, किनभने यो ठाउँमा यो व्यवस्था ल्याइदिएकै विदेशीले र विदेशीका चाहिँ यिनीहरू कठपुतली गोटी हुन्।
हजुर हजुर
अब हामीले विश्वास गऱ्यौँ तपाईँको चाहिँ नि प्रजातन्त्र भने लोकतन्त्र भने गर्दा गर्दै अहिले सिङ्गो चाहिँ मुलुक चाहिँ लुट तन्त्रमा परिणत भएको छ। जस्तो तपाईँले 2 करोडको गाडी होइन, करोडका चाहिँ गलैँचाका कुरा गर्नुभयो, अब जिमखाना आदि इत्यादि यस्ता कुराहरू छन्।
हजुर, 75 लाखको जिमखा, 75
जनतालाई चाहिँ बिहान र बेलुका के खाउँ भन्ने दौदौ छ। भनेपछि नितान्त यिनीहरू हाम्रा विरुद्ध गतिविधि गर्न चाहिँ नि दलालको भूमिका चाहिँ नि निभाउनको निमित्त यहाँ कुर्सीमा बसेका छन्। र जहाँसम्म चाहिँ नि तपाईँले चाहिँ जुन एमसिसीको विषयमा कुरा गर्नुभयो, नेपालको चाहिँ संविधान चाहिँ त्यो चाहिँ निलम्बन हुन्छ र एमसिसी हाबी हुन्छ भन्ने हो कुरा तपाईँले त्यही बुझ्नुहोस्। यहाँ भोलि चाहिँ हाम्रा उत्पादनमा नेपालको कानुनले केही गर्न सक्दैन। उत्पादन भन्नाले के, तपाईँको भोलि चाहिँ यहाँनिर तपाईँको चाहिँ हात हतियारका चाहिँ कल कारखाना खोल्ने, यहाँका चाहिँ तपाईँको चाहिँ युरेनियम उत्खनन गरेर सिङ्गो नेपाली जनतालाई, जस्तो नाइजर भन्ने चाहिँ अफ्रिकी राष्ट्र जुन छ
युरोपियन युनियन यो युरेनियम उत्खनन गर्ने भनेर त अस्ति भर्खर संविधानबाट पारित भइसक्यो त।
होइन, त्यो फ्रान्सले, म भन्दैछु त्यही त, यिनीहरूले चाहिँ नि देश र जनतालाई कसरी सिद्ध्याउने हो त्यो सिद्ध्याएर अनि आफू चाहिँ कुर्सीमा बसौँ भन्ने कुरो छ। यिनीहरू देश र जनता
राजा वीरेन्द्रको अन्त्यसँग एमसिसीको कुनै सम्बन्ध राख्छ कि राख्दैन? तपाईँ अलिकति राजासँग सब्जेक्ट मिल्दोजुल्दो भएकोले।
होइन, सुन्नुहोस्, यो कस्तो छ भन्दाखेरि राजा रहन्जेलसम्म हामीले लुट्न पाउँदैनौँ र त्यसो भए हुनाले राजतन्त्रै नेपालबाट चाहिँ फालिदिइसक्यो।
हजुर,
यहाँ त सिङ्गो चाहिँ वीरेन्द्रको मात्रै कुरो आएन कि, यहाँ राजा महेन्द्रलाई पनि हत्या गरिएको छ। थर्मोमिटरभित्रको पारो भन्ने हुन्छ नि रस झोल हो, त्यो खुवाएर मारिएको छ। यहाँ चाहिँ जो जो चाहिँ यो राष्ट्रका लागि चाहिँ अलिकति अटल भएर उभिन्छन् नि, हत्या गरिएको छ। मदन भण्डारीको पनि कडी त्यही हो, मदन भण्डारीले मारिएकै हो।
सुशील कोइराला।
सुशील कोइरालाले चाहिँ तपाईँको चाहिँ नि अब त्यो बाथरुममा चाहिँ नुहाउने तर्खरमा त्यो 25 करोडको काण्डले यिनै कोइराला परिवारले चाहिँ मुङ्ग्राले चाहिँ हानेर त्यो चाहिँ तपाईँको चाहिँ त्यो सिराले चाहिँ मुख छोपेर मार्या हुन्।
हजुर हजुर,
तपाईँले कुनै समय प्रकाश कोइरालाको श्रीमतीलाई भेट्नुभयो भने सोध्नु होला अन्तिम वाक्य के बोलेको थिए चाहिँ नि सुशील कोइरालाले, भयो मैले सबैलाई चिने भनेको थिएँ। र तिनै सुशील कोइरालाले जसलाई चाहिँ राष्ट्रवादी भनियो, तपाईँको चाहिँ नि यो जुन संविधान चाहिँ नि जारी गर्ने समय थियो नि त, एक हप्ता अगाडि हामी गएको थियौँ। को को भन्दाखेरि तपाईँको खुमबहादुर खड्का नेपाली काङ्ग्रेसका नेता, पूर्व सभामुख तारानाथ राणाभाट, लक्ष्मण चाहिँ घिमिरे र त्यहाँ तपाईँको अहिले वर्तमान चाहिँ सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी, त्यहाँ हामी चाहिँ ज्ञापन पत्र बुझाउन गएका थियौँ। र कुमार रेग्मी श्रीमानले चाहिँ त्यो ज्ञापन पत्र पढेर बुझाउनु भयो र भनियो हिन्दू राष्ट्र चाहिँ लेख्नुपर्छ है संविधानमा भन्दाखेरि हुन चाहिँ हो, लेखिनु पर्ने हो, तर म त्यसो गर्न सक्दिनँ भनेर चाहिँ सुशील कोइरालाले भनेका छन्। किन सक्नुहुन्न भन्दा मलाई युरोपियन युनियनको चौतर्फी दबाब छ, युरोपियन युनियनले भनेको मानिन भनेदेखि मलाई जे पनि गर्न सक्दैन भनेका छन्। तारानाथ राणाभाट जिउँदै हुनुहुन्छ, कुमार रेग्मी जिउँदै हुनुहुन्छ, यो प्रश्न तपाईँले त्यहाँ गर्नुहोस्। भनेपछि यी विदेशीका कमारा दलालहरूले तपाईँ हामीलाई चाहिँ शासन गर्ने अनि हामी मख पर्ने, हामी काङ्ग्रेस र कम्युनिस्ट भनेर, त्यसो भए उनीहरूले त यी अपराधीहरूका विरुद्ध चाहिँ अब निस्किनुपर्छ, सडक सङ्घर्ष गर्नैपर्छ भन्ने चाहिँ मेरो मान्यता हो, मेरो बुझाइ हो।
धन्यवाद छ यहाँलाई। भोलि 1 बजे जुन कार्यक्रम हुँदैछ मण्डलामा, यहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न? आज चाहिँ देखिएन, यहाँको अभाव खड्कियो।
होइन, यो यस्तो भयो। फेरि यो अभियान पनि सुन्नु न, अभियान पनि कस्तो भइदियो भने तपाईँको चाहिँ नि यो नाङ्लो पसल जस्तो भयो कि, कुरा बुझ्नु भएन।
हजुर हजुर हजुर
एउटा पनि एउटा चाहिँ आउँछ, दुईजना मान्छे चाहिँ लिएर आउने, म पनि अभियन्ता अर्को पनि अभियन्ता, अनि अभियन्ता अभियन्ता बिच चाहिँ हानाहान, एजेन्डा के हो थाहा छैन, कुरा बुझ्नु भएन। अनि कसरी हुन्छ चर्चामा आउनु छ, काम चाहिँ के गर्ने कसो गर्ने, न तौर छ न तरिका छ, न भ्यू छ न भिजन छ।
हजुर
त्यसो भए उनीहरूले अब मेरो भनाइको तात्पर्य के हो भने जति पनि चाहिँ अभियन्ताहरू हुनुहुन्छ तपाईँहरू सबैजना एकै ठाउँमा आउनुहोस् न, किन आउन सक्नुहुन्न?
हजुर।
सबैलाई यहाँ पद चाहिएको छ, अपवाददेखि बाहेकका व्यक्तिलाई। पदले केही हुनेवाला छैन। सडकमा सङ्घर्ष गरौँ, कर्म गरौँ, कर्मले नै मानिसलाई चाहिँ नि त्यो ठाउँमा पुर्याउँछ।
यहाँ एक किसिमको हाँसी मजाक बिच पनि यहाँबाट धेरै गहिराइका कुराहरू दुई चारवटा जुन हामीले सुन्न पायौँ र सायद धेरै दर्शकहरूले जो क्यामेरामा हेर्नुहुन्छ उहाँहरूले पनि।